मोतीराज गेवाली, जसलाई हामी आजको कार्यक्रममा स्वागत गर्नेछौँ। आउनुहोस् दर्शक महानुभाव, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
रूपन्देही व्यापार सङ्घको संस्थापक अध्यक्ष हुनुहुन्छ। त्यो स्थापनाको उद्देश्यको बारेमा हाम्रा दर्शक महानुभावहरू अत्यन्त जिज्ञासु हुनुहुन्छ, उहाँहरूलाई जानकारी गराइदिनुहोस् न।
रूपन्देही व्यापार सङ्घको एउटा संस्था स्थापना हुँदा यसलाई नीतिगत रूपमा हामीले स्थापना गरेका हौँ। हामीले त्यसबेला रूपन्देहीमा उद्योग वाणिज्य सङ्घ र उद्योग सङ्घ संस्था क्रियाशील रहँदा रहँदै पनि हामीले छुट्टै व्यापार क्षेत्रलाई संरक्षण प्रवर्धन गर्ने हिसाबले अबको परिस्थिति भनेको उद्योग र व्यापारको बिचमा ठुलो अन्तर चाहिँ सिर्जना भइसकेको अवस्था, व्यवसायको प्रकृति र नेचरको हिसाबले पनि उद्योगले र उद्योगीहरूले आफ्नो उद्योगी व्यवसायीहरूले आफ्नो संस्था मार्फत आफूलाई संरक्षण गर्ने जुन किसिमको सोच बनाए र पछि गइसकेपछि व्यापार क्षेत्रलाई पनि व्यापारीहरूको संस्थाले मात्रै यसको संरक्षण प्रवर्धन गर्न सक्छ भन्ने हामीले महसुस गऱ्यौँ र त्यो महसुसको आधारमा हामीले रूपन्देही व्यापार सङ्घको नामबाट हामीले यो संस्थाको स्थापना गरेर रूपन्देही क्षेत्रका व्यापारीहरूलाई संरक्षण संस्थागत रूपमा संरक्षण दिने किसिमको प्रयास गरेका हौँ।
जस्तो यो दुईटै संस्था उद्योग सङ्घ र व्यापार, यो उद्योगी र व्यापारीहरूको यो एकताबद्ध ढङ्गले एउटै संस्था बनाएर गयो भने त अझ मजबुत ढङ्गले अधिकार स्थापित गर्न सकिन्थ्यो होला नि, हक स्थापित गर्न सकिन्थ्यो होला नि।
उद्योग र व्यापार भनेको हामीले समन्वय गर्ने क्रममा व्यापारिक नेचरको हिसाबले फरक फरक नेचरको संस्था व्यवसायहरू हुने नि। उद्योगले उत्पादन गर्छ अनि व्यापारीहरूले त्यसलाई बेच्ने गरिन्छ। र उद्योगका कतिपय उत्पादन वस्तुहरू र मेटेरियलमा आउने गर्छन् भने तिनै वस्तुहरू कतिपय व्यापारीले चाहिँ नि व्यापारको हिसाबले ल्याउने गर्छन्। गभर्मेन्टका कतिपय पोलिसीहरू छन्, उद्योगको लागि केही सब्सिट्युट भएको छ भने व्यापारीहरूको लागि फुल भन्सारको कुराहरू पनि भएको छ। र उद्योगका हिसाबमा उद्योगले जुन किसिमको चाहिँ नि एउटा आफूले उत्पादन गरिसकेपछि सिधै कन्ज्युमर्समा जाने कुराहरू गर्छ भने हामीले उत्पादन भएका वस्तुहरू डिलर मार्फत कन्ज्युमरमा जाओस् भनेर एउटा सिस्टमको हिसाबले हामी जाने गर्छौँ। र उद्योगको बिचमा चाहिँ नि उद्योगले चाहिँ नि कतिपय कुराहरू चाहिँ नि अब व्यापारसँग पुर्याउने के अरे सम्झौताको रूपमा डिलरसँग कतिपय सम्झौता गरेको हुन्छ भने कतिपय ती कुराहरूमा पनि सम्झौताभन्दा बाहिर रहेर काम गर्ने कतिपय परिस्थितिहरू पनि हुन्छन्। यस्ता धेरै कुराहरूले गर्दा उद्योग र व्यापारका बिचका व्यवसाय गर्ने प्रकृति नेचर फरक भएको हुनाले व्यवसाय संरक्षण गर्नका निम्ति आफआफ्नो किसिमले चाहिँ नि त्यसलाई संरक्षण गर्न जरुरी छ र हामीले त्यसलाई जरुरी ठान्यौँ। र हिजो पनि हामीले विभिन्न राष्ट्रिय नीतिगत नीतिका सवालमा पनि हामीले उद्योगीहरूको चाहिँ नि जुन राष्ट्रिय स्तरमा जुन एउटा पोलिसी र लबिङ भइरहेको अवस्था रह्यो, त्यसबेला व्यापारीहरूको कुनै किसिमको कुराको पनि सुनवाई नभएको, संरक्षण नभएको र व्यापार क्षेत्रमा नीतिगत रूपमा व्यापारीहरू पछाडि परेको हामीले महसुस गऱ्यौँ। अब हामीलाई यो हिसाबले पनि अब व्यापार क्षेत्रको छुट्टै एउटा संस्थाको चाहिँ आवश्यक भयो र हामीले यसबाट लबिङ गर्नुपर्छ भनेर हामीले व्यापारीहरूको चाहिँ सङ्गठन स्थापना गरेर त्यसबाट हामीले व्यापारलाई स्थापित गर्ने किसिमका नीतिगत लबिङहरू गर्न सुरु गरेको हो।
जस्तो कि अहिले पछिल्लो समय उद्योगीहरूले व्यवसायमा लगानी गर्ने, व्यापारमा लगानी गर्ने र व्यापारीहरूले उद्योगमा लगानी गर्ने यो खालको परिपाटी पनि देखिएको छ, यो खालको संरचनाहरू पनि देखिँदै गएको छ, यो खालको मानसिकता पनि विकास भएको छ। यसले यो अलग अलग संस्थालाई कहाँसम्म पुर्याउँछ?
यो व्यापार क्षेत्रमा देखिएको अनमेच्योरपन हो। एउटा के हुन्छ भने मान्छेको सोच भनेको व्यापारीहरूको ट्रेड गर्नेहरूको ट्रेडिङ नै सोच हुन्छ, उद्योगीहरूको उद्योग नै सोच हुन्छ। एउटा उद्योग गर्ने कुनै एउटा उद्योगीले एउटा उत्पादनको वस्तुलाई हेरेर उसले फेरि त्यसलाई मेच्योरपन लग्यो भने अर्को उत्पादन क्षेत्रतिर उसले हेरिरहेको हुन्छ भने व्यापारीहरूले ट्रेडिङकै सेन्टर बढाइरहेका हुन्छन्। धेरै कुराहरू छन् यस्ता कुराहरूमा। एउटा उद्योगीले एउटा व्यापार क्षेत्रमा पुग्ने भनेको उसको नेचरसँग बाहिर रहने कुरा हो। यसलाई चाहिँ नि यदाकदा त्यस्ता कुराहरू देखिए पनि यसलाई छुट्टै व्यवसायिक रूपमा यो यसरी फस्टाउँछ भन्ने कुरामा चाहिँ नि हामीले चाहिँ नि विश्वास गरेर राख्दैनौँ। उद्योगीहरू उद्योगी नेचरमा नै आफूलाई अगाडि स्थापित गरिरहेको हुन्छ भने ट्रेडिङ गर्नेहरू, व्यापार गर्नेहरू व्यापारिक क्षेत्रमा पनि उसलाई आफूले स्थापित गरिरहेका कुराहरू हुन्छन्। यो अलग अलग पाटो भएको हुनाले, अलग अलग नेचर भएको हुनाले, व्यवसाय भनेको नेचर अनुसारले गरिने भएको हुनाले यसलाई चाहिँ नि एकाध मान्छेहरूको बिचमा त्यस्ता किसिमका दुइटै उद्योग र व्यापार एउटै ट्र्याकमा चाहिँ गरिरहेको छ भने त्यो चाहिँ नि सफल होला यदा कदा, तर त्यसलाई चाहिँ व्यावसायिक रूपमा हामीले त्यो ढङ्गले चाहिँ हेर्दैनौँ। यो चाहिँ नि दुइटै यसरी जान्छ भन्ने कुराको विश्वास पनि राख्न सकिँदैन।
यहाँले रूपन्देही व्यापार सङ्घको स्थापनामा ठुलो सङ्घर्ष झेल्नु पर्यो। अब यहाँलाई के लाग्छ, यो संस्था अहिलेसम्म आइपुग्दा उद्देश्य अनुसार अगाडि बढेको छ?
हामीले यसलाई चाहिँ नि रूपन्देही व्यापार सङ्घ स्थापना गर्दा हामीले यहाँको व्यापारलाई गाउँसम्मको सम्बन्ध, गाउँको व्यापारलाई बजारसम्मको सम्बन्ध र व्यापार क्षेत्रमा देखिएका विभिन्न कठिनाइहरू, खुला सिमानाका कुरादेखि लिएर घरबालका कुरादेखि लिएर व्यापारलाई प्रवर्धन गर्ने कुरादेखि व्यापारलाई संरक्षण गर्ने कुराहरूलाई र व्यापारलाई व्यवस्थित गर्न संस्थागत रूपमा सहयोग गर्ने सोचमा हामीले यसलाई चाहिँ स्थापित गरेका हौँ। र हामीले अव्यवहारिक भ्याट भनेर पनि हामीले त्यसलाई चाहिँ नामाकरण गऱ्यौँ। जुन कुरा एउटा व्यवहारिक क्षेत्रबाट उद्योग र व्यापार, भन्सारबाट व्यापार गर्ने यी सबै दुई तिनवटा कुराहरू छन्। यिनी कुराहरूमा गभर्मेन्टको हेर्ने दृष्टिकोण पनि फरक होस् भन्ने हाम्रो त्यस बेलाको जुन एउटा कन्सेप्ट हो, त्यो कन्सेप्टले पनि व्यापार सङ्घ जन्माउनलाई हामीलाई चाहिँ मद्दत पुर्यायो। यी कुराहरूलाई समाधान गर्नका निम्ति संस्थागत रूपमा हामीले यसलाई चाहिँ समाधान गर्नुपर्छ भन्ने सोचमा हामीले व्यापार सङ्घको गठन गऱ्यौँ। तर गठन गर्ने कुनै पनि संस्थाहरू स्थापना गर्दा पक्कै पनि कठिनाइ हुन्छ। धेरै निकायहरूले यसलाई चाहिँ हेर्ने, धेरै निकायहरूले यसलाई चाहिँ अवरोध गर्ने, धेरै निकायहरूले अब के हुन्छ भनेर भन्ने, यी कुराहरूलाई पनि मान्छेले विषयसङ्गत सबैले कुरा नबुझिरहेको अवस्थामा हामी यो संस्थाको उद्देश्यलाई सबैतिर हामीले व्यापक रूपमा कुरा बुझाउनका निम्ति पनि हामीलाई धेरै समय लाग्यो। यो बुझाउने क्रममा पनि हामी जहाँ जहाँ जान सकेनौँ त्यहाँ त्यहाँबाट विरोध पनि आयो। हामीले जसरी कुरा बुझाउँदै गयौँ, संस्थाले आफ्नो उद्देश्य अनुरूप काम गर्दै गयो। यसले गर्दा हाम्रो चाहिँ यो क्षेत्रमा यो संस्थाको जुन एउटा पपुलारिटी हो, एउटा जुन एउटा चाहिँ उस रिलेसन हो, त्यो रिलेसनले गर्दा र यसको कामको जुन एउटा द्रुत गतिले हामी निरन्तर रूपमा हामी चाहिँ हरेक सङ्घर्ष, हरेक कठिनाइहरूलाई पनि पार गर्दै हामीले एउटा नीतिलाई नै स्थापित गर्न चाहिँ हामी अगाडि बढ्यौँ। जुन कुरा स्पष्ट नीति धार अन्तर्गत हामीले यसको संस्थाको स्थापना गरेको हुनाले यो संस्था अहिलेसम्म आयो। मलाई लाग्छ यसले चाहिँ नि धेरै कुराहरू छन्, हामीले व्यापार सङ्गठन गरेर यस्ता आवश्यकता परिपूर्ति गर्ने कुराहरू हामीले धेरै कुराहरू गर्न बाँकी नै छ। हामीले नीतिगत रूपमा धेरै कुराहरू चाहिँ हामीले चाहिँ नीति निर्माणका कुराहरूसम्म पुग्न बाँकी नै छ। तर पनि हामीले व्यापार प्रवर्धन र समन्वयका कुराहरू जुन किसिमको हामीले सोच बनाएका थियौँ त्यो अहिलेसम्म हामीले हिजो अहिलेसम्म आयौँ। अहिले हामीले चाहिँ इन्टरनेसनल ट्रेड फेयरको कुराहरू चाहिँ लायौँ। हिजो नेसनल ट्रेड फेयरको कुरा गरेका थियौँ भनेदेखि अहिले इन्टरनेसनल ट्रेड फेयरको कुरा गऱ्यौँ। व्यापारीहरूले व्यापार क्षेत्रमा अन्तर्राष्ट्रिय व्यापारको मेलाको आयोजना गरेर यो क्षेत्रको व्यापार प्रवर्धनका सवालमा हामीले जुन किसिमको चिनारी चाहिँ गऱ्यौँ, अब व्यापारीहरूलाई हरेक दृष्टिकोणले पनि एउटा कन्सेप्ट क्रिएट भयो, एउटा सोचको क्रिएट भयो।
यसको मतलब जुन स्थापना गर्दा मोतीराज गेवालीले सङ्घर्ष गर्नु परेको थियो, अब यसका लागि खुसी हुनुहुन्छ। म त्यो सङ्घर्षबाट उम्केर यहाँसम्म आइपुग्दा मेरो संस्था, मैले स्थापना गरेको संस्था, हाम्रो टिमले बनाएको संस्था अगाडि छ, लक्ष्यमा पुगेको छ भन्ने हिसाबले यहाँ सन्तुष्ट हुनुहुन्छ।
सन्तुष्ट चाहिँ म संस्था स्थापनाका र संस्थाका कार्यशैलीहरूप्रति संस्थाले जुन किसिमको स्पिड एउटा पक्रेको छ त्यसमा सन्तुष्ट छु। तर सन्तुष्ट भनेको यो मानेमा छैन कि हामीले उचालेका, हामीले उठाएका मुद्दाहरू व्यापारसँग सम्बन्धित विभिन्न सरकारी नीतिगत कुराहरूमा नि हामी अझ स्थापित हुन बाँकी नै छ। ती कुरामा हामी जुन स्पिडमा हामी अगाडि बढेका छौँ, मलाई लाग्छ यो स्पिडले हामी चाहिँ नि निकट भविष्यमा 2-4 वर्षभित्र हामीले व्यापारलाई फरक ढङ्गले इस्टाब्लिस गर्न सक्छौँ र फरक ढङ्गले यो संस्थाले नेतृत्व दिन सक्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु।
यी व्यावसायिक संस्थाहरूलाई अलि बढी के आरोप लाग्ने गर्छ भने राज्यले यसो निरीक्षण गर्न लाग्यो, अनुगमन गर्न लाग्यो भने अवरोध सिर्जना गर्ने कामको नेतृत्व गर्ने मात्रै हो, राज्यलाई अवरोध पुर्याउने, राजस्वमा ठग्नेहरूलाई सहयोग गर्ने खालको यो खालको अभियोग लाग्ने गरेको छ, आरोप लाग्ने गरेको छ।
आजको पिरियडसम्म
के भन्नुहुन्छ यहाँ?
यो के हुन्छ भने दृष्टिकोणमा फरक छ। वास्तवमा राजस्व र व्यापारीहरूको बिचमा नङ र मासुको सम्बन्ध कायम गर्नु, एउटा भाइचाराको सम्बन्ध कायम गर्नु, राजस्व तिर्ने कुरालाई त्यसलाई व्यापारीहरूलाई प्रेरित गर्नु। हाम्रो मुलुक भनेको यस्तो मुलुक होइन जो चाहिँ नि व्यापार क्षेत्रमा चाहिँ नि चरम सीमामा हामी विकास गरेको अवस्था चाहिँ होइन। हाम्रो चाहिँ नि अहिले फर्स्ट पिरियड मात्रै हामी पहिलो चरणका व्यापारीहरू मात्रै यसमा छन्। हरेक व्यापारीहरू अहिले पहिलो चरणमा, पहिलो पुस्तामा हामी अहिले मलाई चाहिँ तपाईँलाई म व्यापार सङ्घको नेतृत्व गरिरहेको हैसियतले मलाई तपाईँले भन्नुहुन्छ भने मेरो फ्यामिलीमा म हो व्यापारमा प्रवेश गरेको व्यक्ति, मेरो बाबाको प्रवेश होइन यो।
हाम्रो तीन पुस्ते व्यापारमा प्रवेश छैन। भर्खर भर्खर हाम्रो यो जेनेरेसन व्यापारमा प्रवेश गरिरहेको अवस्था छ। यो जेनेरेसनलाई के छ भने व्यापारका हरेक नर्म्सहरू चाहिँ बुझिरहेको अवस्था छैन। सरकारले चाहिँ विदेशबाट हेरेर पोलिसी ल्याउँछ, हाम्रो व्यापारको स्तर चाहिँ नि प्रारम्भिक तहबाट बल्ल चाहिँ नि बामे सर्दैछ। यो बामे सरेको व्यापारलाई प्रवर्धन गर्नका निम्ति धेरै कुराहरूको संरक्षण गर्न जरुरी छ। एउटा शिशुलाई हुर्काउनका निम्ति त्यसलाई कति कुराहरूको आमाले चाहिँ संरक्षण गर्नुपर्ने हुन्छ, कति दायित्व पुरा गर्नुपर्ने हुन्छ। यो एउटा गार्जेनसिपको हिसाबले गभर्मेन्टले पनि यो भर्खर भर्खर बामे सरेको चाहिँ नि जुन एउटा व्यापार हो, यो व्यापारलाई संरक्षण गरेर यो क्षेत्रलाई अथवा हाम्रो देशलाई एउटा व्यापारिक ट्रान्जिट पोइन्ट बनाउनका निम्ति पनि हामीले धेरै कुराहरूको सङ्घर्ष गर्न जरुरी छ। खुला सिमाना छ, दुईटा ठुला ठुला राष्ट्रहरू हाम्रो चाहिँ नि चीन र भारतका बिचमा हामी छौँ, दुईटै व्यापारका चाहिँ नि समुन्नत उद्योगका समुन्नत व्यापार के अरे देशहरू हुन्। हामी ती बिचमा चाहिँ हामीले कुनै एउटा गरिब राष्ट्रको हिसाबमा हामी यहाँ स्थापित छौँ र हामीले यो कुरालाई हामीले केसम्म लिन सकिन्छ भने अब हामीले दुईटा राष्ट्रको बिचको चाहिँ नि जुन उत्पादन वस्तुहरू हुन् यसलाई हामीले एउटा राष्ट्रको उत्पादन अर्को राष्ट्रसम्म र समन्वय गर्ने कुराहरूमा र अरू राष्ट्रहरूसँग पनि हामीले वस्तुहरू चाहिँ नि विनिमय गर्ने कुराहरूमा चाहिँ नि हामीले एउटा पोलिसी र एउटा के अरे कायम गर्न सक्यौँ भने त्यसमा पनि हामी सक्षम हुन सक्यौँ भनेदेखि हाम्रो लागि चाहिँ व्यापार क्षेत्र चाहिँ प्रबल हुन सक्छ। यस अर्थमा पनि हामीले के भन्न सक्छौँ भनेदेखि दृष्टिकोणमा अलिकति मतलब एउटा सामञ्जस्यता आउनु जरुरी छ। एउटा चाहिँ नि गभर्मेन्टले हेर्ने दृष्टिकोण भनेको राजस्व उठाउने कुरो मात्रै होइन, राजस्व उठाउने वातावरण क्रिएट गर्ने, व्यवसायहरूलाई स्थापित गर्ने कुरा कसरी गर्ने र स्थापित भइसकेपछि उहाँहरूलाई सिस्टममा लैजाने, व्यवसाय गरिसकेपछि राजस्व बुझाउने भनेको त खुद नाफाको हिसाबले बुझाउने नै हो। यहाँ त के छ भने अब के अरे राजस्व आउँदाखेरि चाहिँ जङ्गलबाट बाघ भएर आउने अनि चाहिँ के अरे व्यापारीहरू भनेका गाई बाख्रा जस्ता हुने, यस्तो किसिमको एउटा कन्सेप्ट चाहिँ मतलब क्रिएट भयो। आउँदाखेरि पनि शेर बनेर आउनुपर्ने, तर यसो चाहिँ होइन। यो त के हो भने उहाँहरू सिकाउन आउने हो, व्यापारीहरू सिक्दै जाने हो। हाम्रो अहिलेको कन्टेक्स्ट भनेको के हो भन्नुहुन्छ भने हाम्रो फर्स्ट चरण मात्र, यदा कदा केही गिनीचुने व्यापारीहरूको चाहिँ नि अब हाम्रो चाहिँ नि जस्तै अब इन्डियाबाट के अरे नजिक अब मित्र राष्ट्र भएको हुनाले कतिपय साथीहरू इन्डियाबाट व्यापार गर्न यहाँ आउनु भएको छ, उहाँहरू चाहिँ नि एक दुईवटा तिनवटा पुस्ता चाहिँ व्यापार गरिसकेका साथीहरू यहाँ आउनु भएको छ। उहाँहरूका केही व्यापारका अनुभवहरू छन् जसले यहाँलाई व्यापारीहरूका चाहिँ माथि शीर्ष बिन्दुहरूमा उहाँहरूले चाहिँ त्यही एभ्री सबै कुरा व्यापार त्यही नै हो भनेर भन्नुभएको छ भने यहाँको लगभग 90% व्यापारीहरू त पहिलो चरणमा प्रवेश गरेको अवस्था हो यो। अहिले हाम्रो जेनेरेसन भनेको त हाम्रो जेनेरेसन त फर्स्ट जेनेरेसन हो। अब हाम्रो आउने पुस्ताले बल्ल हाम्रो यो हामीले गरेको व्यवसायहरूलाई आधुनिकीकरण गर्दै जाने कुरा हो। हामी हिजो के अरे व्यापार गर्दाखेरि चाहिँ नि पाकेटकै व्यापार गऱ्यौँ, अहिले चाहिँ म्यानुअलको व्यापार गऱ्यौँ, अब कम्प्युटराइजको व्यापार हुन्छ, अब के अरे ई बिजनेसको कुराहरू पनि सुरु हुन्छ। यसका तहहरू छन्, यी कुराहरूलाई पनि हामीले मध्यनजर गर्न जरुरी छ। र हामी कहाँ छौँ र हामीले व्यापारीहरूसँगको रिलेसन कस्तो बनाउन पर्ने हो, हाम्रो व्यापार क्षेत्रलाई प्रवर्धन कसरी गर्ने हो र यसलाई स्थापित गर्न सक्यौँ भनेदेखि बल्ल हाम्रो राजस्व चाहिँ नि के अरे को चाहिँ नि मतलब ग्यारेन्टी हुनसक्छ भन्ने कुराहरूलाई हामीले बुझ्यौँ भनेदेखि बल्ल हामीलाई चाहिँ नि मतलब यहाँको राजस्वसँगको व्यापारको बिचको सम्बन्ध दरिलो चाहिँ नि बनाउन सकिन्छ। योलाई प्रेरित गर्ने कुरा चाहिँ गर्नुपर्छ भन्छु। मैले त यो मिडिया मार्फत के भन्न चाहन्छु भने व्यापारीहरूलाई जबरजस्त होइन, व्यापारीहरूलाई कर बुझाउन ससम्मानित हुनका निम्ति मैले कर बुझाएँ, म यहाँको एउटा गौरवान्वित नागरिक हुँ, मैले एउटा कर बुझाएको मान्छे, म ट्याक्सेबल मान्छे हुँ भन्ने किसिमको पनि एउटा गर्व दिन सक्ने पोलिसीहरू बनाउन जरुरी छ जस्तो लाग्छ मलाई।
हामी अब कार्यक्रमलाई थोरै यो अन्तर्राष्ट्रिय व्यापार मेलातिर मोड्न चाहन्छौँ। यहाँहरूले एउटा ब्रान्ड नाम दिनुभएको छ लुम्बिनी एक्सपो, र आयोजना चलिरहेको छ। कस्तो भएको छ यो अवस्थासम्म आइपुग्दाखेरि, कहाँ पुगेको छ, यहाँहरूले के भन्नुहुन्छ यो सन्दर्भमा?
हामीले Lumbini expo international trade fair भनेर हामीले अहिले मेलाको आयोजना गरिरहेका छौँ। मैले अहिले पहिला पनि भने, हामीले एउटा मेलाको आयोजना हामीले पहिले पनि गऱ्यौँ, हामी फर्स्ट पेजमा थियौँ, हामीले त्यसलाई राष्ट्रिय चाहिँ नि मेलाको रूपमा चाहिँ नि हामीले गऱ्यौँ भने हामीले अहिले जुन किसिमको हाम्रो एक्सपिरियन्स हो, हामीले जुन किसिमको चाहिँ नि यो मेलाको आयोजना मेला सम्बन्धी हामीले जुन एउटा अध्ययन गऱ्यौँ र अध्ययन गरिसकेपछि हामी एउटा व्यापार मेलालाई अन्तर्राष्ट्रियकरण गर्ने जुन किसिमको सोच बन्यो र सोच बनिसकेपछि हामीले यसलाई एक्सर्साइज गऱ्यौँ। हामी धेरै कुराहरू चाहिँ नि हामी सेमिनार गोष्ठीहरू सम्बन्धित निकायहरूसँग भेटघाट भयो। यसले के देखायो भने हामी अलिकति समयको पाबन्दीलाई अलिकति हामीले अब बुझ्न सकेनौँ कि भन्ने हामीलाई महसुस भयो। हामीले त्यस बेला जुन किसिमको चाहिँ नि हामीले अन्तर्राष्ट्रिय व्यापार मेलाको जुन किसिमको सोच बनाएका थियौँ त्यो सोच हामीले अलि छिटो अलि समय अवधि छँदै अब एकाध वर्ष हामीले चाहिँ नि समय राखेर गरेको तयारी गरेको भए हामी चाहिँ नि त्यो पक्कै पनि यसपालि यहाँहरूको सार्कको हरेक मुलुकहरूको लगभग 100-150 व्यापारीहरू हामीले यहाँ भित्राउन सक्ने जस्तो हामीलाई लाग्यो।
तयारी गरेर।
तर पनि हामीले त्यो प्रयास सोच बनायौँ, त्यो प्रयासलाई अगाडि बढायौँ र हामीले चाहिँ नि कम्तीमा अहिले चाहिँ नि भएका 10-12 हामीले चाहिँ स्टल जति ल्याउन सकेका छौँ त्योमै हामीले एउटा गर्व गरेका छौँ। हामीले यो ट्रेड फेयरलाई हामीले जुन किसिमको चाहिँ सोचको आधारमा इन्टरनेसनल ट्रेड फेयरको चाहिँ आयोजना गऱ्यौँ, यो इन्टरनेसनल ट्रेड फेयरले अहिले हामीले बुटोलमा इन्टरनेसनल ट्रेड फेयरको एउटा पाटो छ भने हामीले जुन एउटा मेलालाई फरक ढङ्गले हामीले जुन यो व्यवस्थापनको पक्षमा पनि फरक ढङ्गले हामीले जुन व्यवस्थापन गऱ्यौँ, यहाँका सांस्कृतिक कार्यक्रमहरूलाई पनि हामीले फरक ढङ्गले चाहिँ यसलाई पनि हामीले प्रस्तुति गऱ्यौँ, राष्ट्रिय कलाकारहरूलाई पनि त्यही ढङ्गले प्रस्तुति गऱ्यौँ, पर्यटन क्षेत्रमा पनि हामीले जुन किसिमले हामीले एउटा सेमिनार गोष्ठीको र चाहिँ जुन एउटा फोटो प्रदर्शनीकै रूपमा पनि हामीले यसलाई गऱ्यौँ। यस अर्थमा पनि हामीलाई के लाग्छ भने अहिलेको जुन मेलाले देखाएको जुन एउटा चिनारी हो, यो चिनारीले हामीले आँटेको अथवा मेलाबाट हामीले आउटपुट लिन खोजेको कुरामा हामी आयोजकहरू चाहिँ सन्तुष्टि छौँ।
र यहाँका दर्शकहरूले, यहाँका अवलोकनकर्ताहरूले, यस क्षेत्रका बासिन्दाहरूको माग पनि बुझ्नुभयो यहाँहरूले यो मेलाबाट।
माग त अब हामीले माग भनेको कसरी बुझ्यौँ भने हामीले जुन किसिमको कन्सेप्टको आधारमा हामीले जुन सोचका आधारमा मेलाको आयोजना गऱ्यौँ र जुन किसिमको दर्शकहरूको हामीले अपेक्षा गरेका थियौँ त्यो अपेक्षा गरेभन्दा धेरै दर्शकहरू चाहिँ नि हाम्रो मेलामा चाहिँ नि आउनुभयो, अवलोकन गर्नुभयो र हामीले उहाँहरूसँगको जुन एउटा विचार विमर्शका कुराहरू उहाँहरूसँग हामीसँग उहाँहरूले चाहिँ दिएका विचारहरू अनुभवहरूको आधारमा हामीलाई पनि सन्तुष्ट प्राप्त भयो कि अहिले हामीले यहाँका दर्शकको मनोकाङ्क्षा बुझेर नै हामीले व्यापार सङ्घको मेलाको आयोजना गरिएछ। अब हामीले यी अहिलेका चाहिँ नि के अरे अवलोकन गर्ने दर्शकहरूको चाहिँ जुन मतलब सुझाव हो, यो सुझावलाई हामीले अब अर्को मेलामा यसभन्दा धेरै कुराहरूमाथि र यसको समय सान्दर्भ र यहाँका चाहना अनुसार हामी 100मा 100 सन्तुष्टि दिलाउने गरी गर्न सक्छौँ भन्ने कुरामा हामी अझै पनि विश्वस्त चाहिँ रह्यौँ।
यो अन्तर्राष्ट्रिय व्यापार मेला भन्नुभएको छ, यहाँहरूले कुन कुन देशका व्यवसायीहरू यो मेलामा सहभागी हुनुभएको छ?
हामीले त सार्कका धेरै मुलुकहरूलाई नै हामीले चाहिँ इन्भाइट गरेको अवस्था हो अहिलेको कुरा गर्दा। अब तर हामीले त्यस बेला अब समय परिस्थिति चाहिँ नि अब गभर्मेन्टका पोलिसीहरू अब चाहिँ नि भन्सारका नीतिका कुराहरू चाहिँ नि यी सबै कुराहरू हामीले तालमेल मिलाउन चाहिँ सकेनौँ सबैको लागि र हामीले चाहिँ नि पाकिस्तान, बङ्गलादेश, चाइना, इन्डियाका व्यापारीहरूसँग हामीले अहिले समन्वय गरेर यहाँ चाहिँ नि हाम्रो मेलामा उहाँहरू हुनुहुन्छ। अब उहाँहरूलाई चाहिँ हामीले जुन किसिमको चाहिँ नि अब 4-5वटा राष्ट्रको चाहिँ नि जुन हाम्रो चाहिँ नि उपस्थिति गराउन सक्यौँ, यसमा हामीले गौरव मानेको कुरा मैले अघि पनि बताइसकेँ। अब के छ भने उहाँहरूले जुन किसिमको चाहिँ नि व्यापार मतलब लिएर आउनु भएको छ, अब चाहिँ के हुँदो रहेछ भने यो चाहिँ नि मतलब गभर्मेन्टको तर्फबाट अब हामीले इन्डियाबाट चाहिँ नि कुनै स्टल राख्नको लागि कुनै व्यापारीहरूलाई हामीले बोलायौँ भनेदेखि उहाँहरूले ल्याउने चाहिँ नि स्टलमा राख्ने वस्तुहरू चाहिँ नि जस्तै भन्सारको कुराहरूलाई फेरि रिटर्नका कुराहरू पनि भयो, यी सबै कुराहरूलाई तालमेल मिलाउनका निम्ति हामीले एम्बेसीदेखि लिएर गभर्मेन्टको पोलिसीदेखि लिएर भन्सारको चाहिँ कार्यक्रमसम्म हामीले चाहिँ सेट गर्नुपर्ने भएको हुनाले हामीले ती सबै कुराहरू गर्न सकेनौँ। तर पनि हामीलाई के लाग्छ भनेदेखि अहिलेको जुन उहाँहरू चाहिँ जुनहरू आउनु भएको छ यसैमा पनि हामीले गर्व गरेका छौँ।
र यहाँहरूले यो मेलाबाट राज्यलाई के पाठ सिक्नुपर्छ, राज्यले के सिक्नुपर्छ भन्ने सुझाव दिनुहुन्छ? राज्यलाई सुझाव दिँदा यहाँहरूले यो मेलाबाट राज्यले के सिकोस्, के उपलब्धि लियोस् भन्ने चाहना छ यहाँहरूको?
यो राज्य भनेको छुट्टै केही होइन, हामी पनि राज्य नै हो। हामीले जे गरेका छौँ यो पनि हामीले अब राज्यभित्रै बसेर गरेको कुरा हो। हामीले एउटा मेलाको सोच बनायौँ, व्यापारीहरूले व्यापारको हितको लागि, व्यापारीहरूको हितको लागि, हामीले यहाँको चाहिँ नि उन्नति प्रगतिका लागि जुन किसिमको व्यापार पोलिसीसँग व्यापार वस्तुसँग पहिचानका आधारमा हामीले व्यापार गर्ने किसिमको जुन एउटा कन्सेप्ट बनाएका छौँ, यो कन्सेप्टलाई नीतिगत रूपमा सरकारले चाहिँ स्थापित गर्नुपर्छ भन्ने कुरा मैले चाहिँ नि अहिले हाम्रो तर्फबाट चाहिँ निवेदन गर्न चाहन्छु। सरकारले यस्ता किसिमका व्यापारहरूलाई जस्तै हामीले अन्तर्राष्ट्रिय व्यापार मेलाको रूपमा हामीले स्थापित गरिरहेका छौँ, हामीले धेरै ठाउँ सरकारी निकायहरूमा चाहिँ जान्छौँ। अब सरकारी निकायहरूले यसलाई हेर्ने दृष्टिकोणमा अलिकति फरक ढङ्गले हेर्न जरुरी छ। सामान्य रूपमा इन्जोयको रूपमा लिएका कुराहरू पनि हामीले भेटायौँ। मैले अस्तिको अन्त आज मैले मिडिया मार्फत भन्नै पर्छ, अस्ति हामीले एउटा चाहिँ कार्यक्रम गऱ्यौँ यही मेलामा, हाम्रो चाहिँ नगरपालिकाको चाहिँ एक प्रतिनिधिले यो मेला चाहिँ इन्जोयको रूपमा र संस्थाले पैसा कमाउने कुरा हो भनेर भनिदिनु भयो। उहाँले अहिले यत्रो के अरे हजुरको बुटोलमा अन्तर्राष्ट्रिय मेला भइरहेको छ, बुटोलको यत्रो चाहिँ इकोसिस्टमको आधारमा यस्तो हजुरको चाहिँ सांस्कृतिक कुराहरू, पर्यटनका कुराहरूका गोष्ठीहरू भइरहेका छन्, एग्रिकल्चरका गोष्ठीका कुराहरू पनि हिजो मात्रै हामीले सम्पन्न गऱ्यौँ। अस्ति चाहिँ हामीले चाहिँ पर्यटनका कुराहरू सम्पन्न गऱ्यौँ।
हामीले चाहिँ व्यापार मेलाका चाहिँ अहिलेको चाहिँ आर्थिक अभियानका कुराहरूलाई पनि सपोर्टका कुराहरू पनि हामीले गोष्ठी सेमिनार गऱ्यौँ र मेला चाहिँ हामीले चाहिँ 650 मेलाको आयोजना बुटोलमा गरेका छौँ र हामीले चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रको चाहिँ मेला हामीले बुटोलमा गऱ्यौँ र यत्रो चाहिँ हामीले लगभग हामीले चाहिँ 15 करोड 20 करोडको ट्रान्जेक्सनको कुराहरू गरेका छौँ। यत्रो सारा चाहिँ नि बुटोलको उत्सव हामीले यसरी चाहिँ सिर्जना गर्दा यहाँको मोनिटरिङ संस्थाको एनालाइसिस त्यस्तो रह्यो। मतलब हरेक कुरामा विज्ञहरूको जरुरी छ, एनालाइसिस गर्ने विज्ञहरूको जरुरी छ, त्यसलाई हेर्ने दृष्टिकोण पनि त्यो ढङ्गले गर्नुपर्ने हुन्छ। सरकारले पनि यस्ता कुराहरूलाई प्रोत्साहित गर्नका निम्ति यी अन्तर्राष्ट्रिय क्षेत्रबाट आउने अनि चाहिँ हामीले चाहिँ आयोजना गरेका विभिन्न ट्रेड फेयरहरूलाई पनि अब आन्तरिक सपोर्टका कुराहरू पनि, आन्तरिक योजनाका कुराहरू पनि, अनि हामीलाई धेरै कुराहरू यसमा चाहिँ हामीले चाहिँ समायोजन गर्नुपर्छ। हामीले लगभग यहाँ 200-250 चाहिँ नि के अरे सुरक्षाको परिचालन छ, तपाईँको चाहिँ 150-200देखि चाहिँ 225सम्म चाहिँ आन्तरिक सुरक्षाको परिचालन छ, लगभग चाहिँ हजुरको 200का हाराहारीमा चाहिँ नि स्वयंसेवकको परिचालन छ। अब लगभग 40वटा उपसमिति छन्, उपसमितिका मेम्बर भन्ने भने 500 मेम्बर छन्। यो एउटा भास्ट कुरा हो। यो यही सबै कुराहरूलाई समायोजन गरेर हामीले जुन किसिमको एउटा चाहिँ नि मेलाको चाहिँ सम्पन्न गर्न गइरहेका छौँ भने यस्तो कुराहरूमा एउटा आर्थिक कुराहरूको कुरा छ, व्यवस्थापनका कुराहरू छन्। हामीले चाहिँ करोडौँ रुपियाँ चाहिँ नि मेलामा चाहिँ नि हामीले चाहिँ संरचनाहरू बनाउँछौँ, हामीले 10 दिनमा चाहिँ ती संरचना के मेला सिद्धिन्छ अनि हामी त्यसलाई चाहिँ नि फेरि भत्काउन चाहिँ तयार छौँ।
यो मेलाहरूका सन्दर्भमा अन्तर्राष्ट्रिय अभ्यास के छ भने एउटा ट्रेड फेयर, एउटा मेला, एउटा प्रदर्शनीबाट एकजना, दुईजना, तिनजना, चारजना व्यवसायीहरूले व्यवसायमा लगानी गर्ने, उद्योगीले उद्योगमा लगानी गर्ने, यो युवा पुस्तालाई त्यो क्षेत्रमा लगाउनका लागि प्रेरणा मिलोस् भन्ने खालको हुन्छ। तर नेपालमा त्यो हुन सकेको छैन भन्ने ढङ्गले पनि व्याख्या भइरहेको छ नि।
यो यस्तो छ, हामीले प्रेरणा दिने कुरामा त यो एउटा प्रेरणादायक मेला हो। हामीले अहिले मेला गरेका छौँ होइन, हामीले प्रेरणादायक मेला, हामीले अब तपाईँलाई मैले भन्छु, तपाईँले एकदम राम्रो कुरा उठाउनु भयो, यो प्रेरणादायक मेला हो।
त्यो गर्न सकेनौँ कि हामीले
यो यसमा हरेक युवाहरूले व्यापार गर्ने शैली अनि हामीसँग 650 स्टलहरूको जुन हामीले चाहिँ विभिन्न नेचर र प्रकृतिका चाहिँ वस्तुहरू चाहिँ हाम्रो मेलामा छन्। कतिपय वस्तुहरू उपदेशात्मकमूलकका छन्, कतिपय प्राविधिक सेक्टरका चाहिँ उत्पादन गर्ने मेसिनहरू छन्, कतिपय कुराहरू सकेछौँ।
हामीले त्यो बुझाउन सकेनौँ कि
हामी हरेक हामीले बुझाउने होइन, उहाँहरू चाहिँ नि यो मेलामा आएर त्यहाँ बुझाउन सक्ने प्राविधिक मेसिन बेच्नेहरू साथीहरू त्यहाँ रहनुहुन्छ, त्यहाँ चाहिँ उत्पादन गरेका वस्तुहरू बेच्न रहनु भएको छ। कतिपय त्यहाँका चाहिँ के अरे मेलामा चाहिँ हरेक यो वस्तु हामीले उत्पादन गरेका छौँ, यसको हामीलाई यो लोकलमा डिलर चाहियो भनेर चाहिँ नि प्रेरित गर्नुभएको छ। हरेक नेचरमा हरेक किसिमका चाहिँ नेचर, यहाँ खालि किनबेचको कुरा मात्रै छैन। यहाँले चाहिँ यसरी सबै कुरा अवलोकन गरिदिनु भयो मिडिया मार्फत भने पनि त्यहाँ धेरै वस्तुहरू उत्पादन गर्ने वस्तुहरूले चाहिँ नि डिलर खोजिरहेको अवस्था छ। यसरी उहाँहरूले चाहिँ जुन किसिमको डिलरहरू थोरै पनि मतलब चाहिँ इच्छा जाहेर गर्नेहरूलाई चाहिँ उहाँहरूले चाहिँ कन्भिन्स गरेर आफ्ना वस्तुहरूको चाहिँ यो क्षेत्रमा विकास के अरे व्यापार गर्नका लागि एउटा चाहिँ प्रेरित गरिरहेको अवस्था पनि छ। यसले के गर्छ भनेदेखि यहाँका मान्छेहरूको लागि एउटा व्यापार गर्ने शैली, व्यापार गर्नेतर्फ चाहिँ रुचि राख्ने कुरा हो। तर दुर्भाग्य भनौँ के भनौँ, यहाँ त हामी चाहिँ कस्तो मुलुकमा छौँ भनेदेखि एउटा चाहिँ तपाईँको बाहिरबाट कुनै मन्त्रीले चाहिँ नि कसैले चाहिँ नि 4000 चाहिँ नि युवा शक्ति बाहिर पठाउने कुरा चाहिँ नि आएर के अरे उसमा संसदमा चाहिँ कुरा उठ्यो भनेदेखि त्यो ल्याएको खुसी साथ ताली बजाएर आहा क्या मजाले लिएर आयो, 4000 हाम्रा युवाहरू विदेश जान चाहिँ नि हामीले सफल भयौँ। यो किसिमले चाहिँ नि भएको युवा शक्ति चाहिँ बाहिर पठाएर हामीले यहाँका चाहिँ नि मतलब के अरे नयाँ उद्यमीहरूको विकास गर्न सक्ने स्थिति त रहँदैन। एउटा जेनेरेसनलाई त्यही जुन किसिमले हामीले चाहिँ बाहिर पठाउन चाहिँ युवा शक्ति बाहिर पठाउन गर्व मान्छौँ, योलाई निरुत्साहित गरेर कमसेकम यति युवा शक्ति हामीले चाहिँ एउटा उद्यमीहरू बनायौँ भन्ने एउटा पोलिसीतिर गभर्मेन्टको पनि एउटा सपोर्ट रह्यो भनेदेखि त नयाँ उद्यमीहरूको पनि प्रवेश हुने थियो, नयाँ चाहिँ नि के अरे व्यवसायहरूको पनि प्रवेश हुने थियो, जसले अहिलेका युवाहरूको चाहिँ नि काम गर्ने शैली भनेको त अहिले अत्याधुनिक युगमा आइसकिसकेपछि सुरु गर्ने व्यवसायहरूको त नयाँ ढङ्गले व्यापार बिजनेस र सुरु हुने कुरा हुन्छ। त्यस अर्थमा पनि गभर्मेन्टको पनि केही पोलिसी, केही नीति, केही सपोर्टको जरुरत पर्छ। हामीले दिने प्रेरणा र उत्साह गर्ने कुरा तालिम सेमिनार कुराहरूले मात्रै टेक्दैन। हामीले हिजै मात्रै हामीले कृषि चाहिँ नि एउटा गोष्ठी गऱ्यौँ, हिजो हामीले कृषि गोष्ठी गऱ्यौँ। कृषि गोष्ठी गर्दाखेरि त्यहाँ चाहिँ बुढा वृद्ध लगभग 50 काटेका, 55 काटेका, लगभग 60को सेरेफेरेका चाहिँ नि एजका चाहिँ नि त्यहाँ भाग लिन आउने किसानहरूको उपस्थिति हो।
किसानहरूको उपस्थिति, तर युवा पुस्तालाई त्यसमा सहभागी गराउन सकेनौँ हामी।
तर युवाहरूको हामीले युवा पुस्ताका चाहिँ के छ भने युवा पुस्ताको कन्सेप्टको कुरा हो।
हामीले त्यहाँ चाहिँ नि हामीले त्यो जुन युवा पुस्ताको किन त्यस्तो भयो भन्दा त युवा पुस्ताहरू बाहिरिएको अवस्था, घरमा रहेका चाहिँ बाबुआमाहरूको चाहिँ कृषितिर प्रेरित रहेको अवस्था रह्यो, जहाँ कि उहाँहरू आउनुभयो। हामीले हिजोको गोष्ठी युवासँग चाहिँ पुर्याउन सकेको भए हामीले चाहिँ नि कमसेकम नयाँ उद्यमीहरूको विकास गर्न सक्थ्यौँ। हामीले पुर्याउने कुरो भन्दा पनि युवा शक्ति बाहिर लैरहने गभर्मेन्टको जुन एउटा पोलिसी हो, त्यो पोलिसीले त सबै कुराहरू चाहिँ सबै विदेश जाने कन्सेप्टमै गए, अगाडि बढे। यस अर्थमा पनि के भन्न चाहन्छु भनेदेखि युवा शक्तिहरूलाई पनि यस ढङ्गले प्रेरित गर्नका निम्ति पनि गभर्मेन्टको पोलिसी पनि हुनु पर्यो, ताकि उहाँहरूलाई पनि अहिले चाहिँ नि रिटायर लाइफ चाहिँ कहाँ बिताउने भन्दा कृषिमा, कृषिको लागि प्रायोरिटीका धेरै बजेटहरू पनि बनेको अवस्था पनि छ। तर रिटायर लाइफहरू चाहिँ नि कृषिमा गएर कृषिको उन्नति हुने होइन। कृषिको उन्नति हुनलाई त विदेश पठाउने त्यो शक्ति छ नि, त्यो शक्तिलाई हामीले कृषितिर डाइभर्ट गर्न सक्यौँ भनेदेखि बल्ल कृषिको उन्नति हुने हो। त्यसले एउटा जेनेरेसन क्रिएट गर्ने, त्यो एउटा उत्साहवर्धक तरिकाले एउटा जेनेरेसनबाट हामीले व्यवसाय गर्न सक्यौँ भनेदेखि धेरै राम्रो हुन्छ। तर पोलिसी बन्ने कुरामा पनि हामीले हँसुवा तालका पोलिसीहरू बनाउने गर्छौँ। तपाईँको कृषिमा चाहिँ दिने कुराहरू छ नि, हामीले यही के अरे भारतकै चाहिँ भनौँ न उसले चाहिँ कृषि क्षेत्रमा देखाएका पोलिसीहरू पनि हामीले अनुसरण गर्न सक्यौँ भनेदेखि धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। हामीले चाहिँ नि हाते ट्र्याक्टरहरू छन्, अहिले गोरुले जोत्ने परम्परा आज पनि छ। अब त्यो गोरुले जोत्ने परम्परालाई चाहिँ मेटाउनका निम्ति हामीले एउटा हाते ट्र्याक्टरलाई प्रोत्साहित गऱ्यौँ भने पनि कमसेकम त्यो त दुईजना मान्छेले बोकेर लान सक्छ गाउँमा, उचालेर त्यसलाई चाहिँ तल्लो गराबाट माथिल्लो गरा पनि जोत्न सक्ने हुन्छ। एउटा सानसानो चाहिँ नि मतलब गोरेटो भए पनि ट्रलीबाट त्यसका उत्पादन वस्तुहरू चाहिँ नि सम्बन्धित ठाउँमा चाहिँ स्टोर गर्न लान सकिने स्थिति हुन्छ। सामान्य बाटो र सामान्य चाहिँ नि उपायहरूलाई पनि हामीले अवलम्बन गरेर त्यसलाई चाहिँ नि कृषकहरूलाई 15-20 वर्षसम्म चाहिँ नि किस्तामा चाहिँ नि 1.5-2 लाखको चाहिँ नि के अरे हामीले ट्र्याक्टरहरू चाहिँ नि मतलब प्रोभाइड गर्न सक्यौँ भनेदेखि उहाँहरूको पनि विकास हुन्छ। अब उहाँहरूले पनि सजिलै अत्याधुनिक खेती गर्न सक्नुहुन्छ। यसलाई पनि हामीले आयमूलक ढङ्गले खेती गर्न के अरे कृषिमा चाहिँ नि लगानी गर्नका निम्ति प्रेरित गर्न सक्छौँ। के मतलब जेटीहरू पनि हामीले चाहिँ उपलब्ध गराउन सक्छौँ। जेटीहरूका चाहिँ नि मतलब एग्रिकल्चर सम्बन्धी के अरे कलेजहरू पनि अब एक्सटेन्सन हुँदै जाने गर्छ। तर यसरी यतापट्टि कुराहरूलाई यो सेक्टरलाई चाहिँ हामीले चाहिँ नि जुन किसिमको एउटा समन्वय गर्न चाहिँ नि हामीले सकिरहेको अवस्था छैन। यसलाई चाहिँ नि हामीले बजेट छुट्याउँछौँ, अब योजना गर्दैनौँ। जुन बजेट पहिला योजना गरिसकेपछि हामीले कृषि क्षेत्रलाई कसरी अपग्रेड गर्ने हो भनेर चाहिँ हामीले सोचेर बजेटिङ गऱ्यौँ भनेदेखि त्यसले चाहिँ कमसेकम एउटा एउटा सेक्टरलाई त मतलब के अरे असर गर्न सक्थ्यो अथवा एउटा एउटा सेक्टर सफल हुन सक्थ्यो। अहिले हामीले कृषि के अरे मेलामा पनि कृषि सेक्टरको प्याभिलियनहरू बनाएका छौँ। त्यसमा चाहिँ नि हामीले अहिले केराको आइटमको कुरा गरौँ, त्यहाँ एउटा चाहिँ नि सो गरिरहेको अवस्था छ। उखुको आइटमको कुरा गरौँ, त्यहाँ एउटा सो गरिरहेको अवस्था छ। एउटा केराले चाहिँ तपाईँको चाहिँ 15-20वटा आइटम बनाएर चाहिँ नि अब देखाइरहेको अवस्था छ। अब विभिन्न चाहिँ नि तपाईँ मदन पोखराका चाहिँ नि उत्पादनहरू चाहिँ कति चाहिँ छन्। हामीले चाहिँ नि लगाएका मुलाहरू चाहिँ नि तपाईँको चाहिँ नि 6 इन्चीका 1 फुटका मुलाहरू हुन्छन् भने अहिले चाहिँ नि मेलामा 3-4 फुटका लामा ठुला मुलाहरू चाहिँ देखिएको अवस्था छ। यो कसरी भयो? यो हामीले कसरी गर्न सकिन्छ?
चासो राख्नु पर्यो।
चासो मतलब यस्तो किसिमको चासो राख्नका निम्ति पनि त्यो किसिमको सो गर्न जरुरी चाहिँ छ।
हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद। मेरो तर्फबाट पनि यी कुराहरू चाहिँ राख्न चाहिँ मौका दिनुभएकोमा लुम्बिनी परिवार लगायत दिनेशजीलाई पनि अब धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शक महानुभाव, कार्यक्रमका लागि निर्धारण गरिएको समय सकिएको छ। आगामी हप्ता नयाँ अतिथिका साथमा यहाँहरूका माझमा उपस्थित हुनेछौँ। तबसम्मका लागि सम्पूर्ण युनिटका साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
जनताको टेलिभिजन।
यो हो लुम्बिनी कम्युनिटी टेलिभिजन।